फिल्मको स्टार्टिङ एउटा एकदमै खास सिनबाट हुन्छ, किनकि त्यो दिन एउटा एकदमै ठूलो कम्पनीमा एउटा एकदमै ठूलो पोस्टमा केही मान्छेहरूको सिलेक्सन हुँदै थियो। यसको लागि 8 जनालाई छानिएको थियो र उनीहरू एकदमै एक्साइटेड थिए। उनीहरू त्यहाँ पुग्ने बित्तिकै तिनीहरूलाई एउटा परीक्षा कक्षमा लगिन्छ, जसमा 8वटा सिटहरू थिए। ती सबैको माथि एक एकवटा क्वेसन पेपर राखिएको थियो। त्यो पेपरमाथि यिनीहरूको क्यान्डिडेट नम्बर अर्थात् रोल नम्बर लेखिएको थियो र त्यो हलको बाहिरपट्टि एउटा गार्ड उभिएको थियो। र त्यसपछि त्यो रुममा एउटा इन्भिजिलेटर आउँछ। उसले भन्छ, हामीले तपाईँहरू 8 जनालाई चुनेका थियौँ, तपाईँहरूलाई चुन्न हामीहरूलाई एकदमै गाह्रो भएको थियो। यसै कारण मेरो कुरालाई एकदमै ध्यानसँग सुन्नुहोस् र मैले जे भन्छु त्यही अनुसार काम गर्नुहोस्। उसले भन्छ, मैले तपाईँहरूलाई एउटा मात्रै प्रश्न सोध्नेछु र यो प्रश्नको हल गर्न तपाईँहरूले 80 मिनट समय पाउनुहुनेछ र यसका 3वटा नियमहरू पनि हुनेछन्। पहिलो नियम यो हो, तपाईँहरूले मसँग अथवा गार्डसँग कुनै कुरा गर्न पाउनुहुन्न। दोस्रो, तपाईँले आफ्नो एन्सर सिट खराब गर्न पाउनुहुन्न, अर्थात् त्यसमा केरमेट गर्न पाउनुहुन्न। तेस्रो, यदि तपाईँहरूले एउटा पनि पाइलो यो रुमबाट बाहिर निकाल्नुभयो भने तपाईँ स्वतः डिस्क्वालिफाई हुनुहुनेछ। त्यसपछि उसले ती सबैसँग सोध्छ, तपाईँको मनमा केही डाउट छ? उत्तरमा सबैजना चुप रहन्छन्। यति भनिसकेपछि ऊ त्यो कोठाबाट बाहिर जान्छ। त्यसपछि उनीहरूले जब आफ्नो क्वेसन पेपर हेर्छन्, त्यो त खाली हुन्छ। यो देखेर उनीहरू हक्क न बक्क हुन्छन्। उनीहरूले केही भ्याउ नै पाउन सक्दैनन्। त्यसै क्रममा एउटी केटीले त्यो एन्सर सिटमा लेख्छ, मलाई विश्वास छ मैले यो जब डिजर्भ गर्छु। तर गार्ड उछेउमा आउँछ र उसलाई बाहिर निकालिदिन्छ, किनकि उसले आफ्नो पेपर खराब गरिसकेकी थिए। अब उनीहरू एकदमै चिन्तित हुन्छन्। त्यसै बेला एकजना केटाले भन्छ, यदि हामीले गार्ड अथवा इन्भिजिलेटरसँग कुरा गर्न पाउँदैनौँ भने पनि आपसमा त कुरा गर्न सक्छौँ। र उनीहरूले भ्याउ पाउँछन् यो इन्टरभ्यूमा उत्तर होइन, प्रश्न खोज्नु छ। र तीमध्ये एउटा क्यान्डिडेटले भन्छ, हामी सबै मिलेर त्यो प्रश्न खोज्नेछौँ। अर्को क्यान्डिडेटले भन्छ, हुनसक्छ उनीहरूले हाम्रो टिमवर्क अथवा इन्टेलिजेन्स हेर्न खोजिरहेका छन् र यसै कारण उनीहरूले हामीलाई क्वेसन पेपर खाली दिएका छन्। तीमध्ये एउटा क्यान्डिडेटले आफ्नो परिचय दिन खोज्छ। तीमध्ये अर्कोले भन्छ, हाम्रो एन्सर सिटमाथि क्यान्डिडेट नम्बर मात्रै लेखिएको छ, तसर्थ हामीले एकअर्काको नाम लिन पनि राम्रो नहोला। र उनीहरूले एकअर्काको निकनेम राख्छन्। तीमध्ये एउटा हप्सी हुन्छ, उसलाई ब्ल्याकको नाम दिन्छन्। एउटा गोरो केटा हुन्छ, उसलाई व्हाइटको नाम दिन्छन्। एउटी केटीको कपाल ब्राउन हुन्छ, तसर्थ उसलाई ब्राउनको नाम दिन्छन्। त्यहाँ दुईजना केटी र दुईजना केटा अरू पनि हुन्छन्। तीमध्ये एउटा केटा चुपचाप बसिरहेको हुन्छ। यस्तो लागिरहेको थियो मानव यी सब कुरामा ऊ इन्ट्रेस्टेड नै छैन। त्यसपछि तिनीहरू सबैले भन्छन्, इन्भिजिलेटरले हामीलाई आफ्नो सिटबाट उठ्न पाउँदैनस् भनेर पनि भनेको छैन। र तीमध्ये एउटा केटा उठ्छ। त्यति गर्दा त्यहाँको गार्डले केही पनि भन्दैन। अर्कोतिर तीमध्ये एउटी केटीले भन्छ, हुनसक्छ यो क्वेसन पेपरमा लेखिएको क्वेसन इन्भिजिबल हो। त्यसपछि एउटा केटाले त्यो क्वेसन पेपरलाई लाइटको अगाडि राख्छ। त्यति गर्दा पनि केही देखिँदैन। त्यसपछि त्यो खैरो कपाल भएकी केटीले भन्छ, हुनसक्छ हामीले पेन्सिलले सेडिङ गर्यौँ भने त्यो क्वेसन पेपरमा केही देखिन्छ। अर्थात् यदि क्वेसन इन्भिजिबल छ भने पेन्सिलको सेडिङ गरिसकेपछि त्यो देखिन थाल्नेछ। त्यसपछि व्हाइट निकनेम राखिएको केटाले भन्छ, तिमीले नै यो ट्राई किन गर्दिनौ? उसले यो ट्राई गर्नै थालेकी हुन्छ, तर ब्ल्याक नाम गरेको केटाले उसलाई रोक्छ र भन्छ, तिमीलाई याद छ उसले भनेको थियो यदि तिमीले आफ्नो पेपर खराब गर्यौ भने उसले तिमीलाई यो हलबाट निकालिदिन्छ। त्यही बेलामा चस्मा लगाएकी एउटी क्यान्डिडेटले भन्छ, हुनसक्छ हामी एकअर्काको क्वेसन हामी एकअर्काको क्वेसन सिटमा पो छ कि। त्यही बेलामा त्यो ब्ल्याक केटाले भन्छ, हुनसक्छ हामी सबैले एउटै प्रश्नको जवाफ दिनुपर्छ र हुनसक्छ त्यो क्वेसन हामी मध्ये एकजनाको मात्रै क्वेसन सिटमा होला। त्यसपछि अर्को केटाले ती सबैको क्वेसन पेपर लिएर लाइटको अगाडि चेक गर्छ, तर तिनमा पनि कुनै क्वेसन हुँदैन। यतिखेरसम्म चुपचाप लागेर बसेको केटाको क्वेसन पेपर चेक गरेको थिएन। व्हाइटले उसको पनि क्वेसन पेपर लिएर चेक गर्छ, तर त्यसमा पनि केही हुँदैन। र उनीहरूले भन्छन्, कुनै एउटा यस्तो त तरिका होला जसमार्फत हामीले क्वेसन पत्ता लगाउन सकौँ। त्यसपछि ब्ल्याकले भन्छ, हुनसक्छ त्यो क्वेसन यस्तो रसायनले लेखिएको छ जुन आम लाइटमा देख्न सकिँदैन। त्यसै बेलामा त्यो खैरो कपाल भएकी केटीले देख्छ कोठाको एउटा कुनाबाट ब्लू कलरको लाइट आइरहेको छ र तिनीहरूले सोध्छन्, हामीले आफ्नो पेपर यसैमा चेक गरौँ। तर अरू लाइट अफ गर्ने अथवा त्यो लाइट ठुलो बनाउने कुनै पनि बटन त्यहाँभित्र हुँदैन। त्यसपछि ब्ल्याकले भन्छ, यो त इमर्जेन्सी लाइट हो, यदि हाम्रो कोठामा बलेको लाइट अफ भयो भने यो आफसे आफ अन हुन्छ। यसको लागि हामीले यहाँ कोठाभित्र बलेका सबै लाइटहरू फुटाउनुपर्छ। र त्यसपछि उनीहरूले कुर्चीले हुन्छ कि के सामानले हुन्छ भित्र बलेका सबै लाइटहरू फुटाउँछन्। र तीमध्ये केही क्यान्डिडेटले भन्छन्, यसो गर्नु ठिक हुँदैन, यदि यो सबै लाइट फुटाउँदा पनि त्यो लाइट बलेन भने हामीले के गरौँला। त्यसपछि उनीहरूले भोटिङ गर्छन्। तीमध्ये 4 जनाले भन्छन्, हामी यो रिस्क लिन तयार छौँ र उनीहरूले सबै लाइट फुटाउँछन्। तर भाग्यवश निलो लाइट सारा कोठामा बल्छ। अब उनीहरूले एक एक गरेर आफ्ना प्रश्नपत्र लाइटमा राखेर हेर्छन्, तर उनीहरूले फेरि पनि केही देख्न सक्दैनन्। सबैजना धेरै चिन्तित हुन थाल्छन्, किनकि 20 मिनट बितिसकेको थियो। अब उनीहरूसँग 1 घण्टा मात्र बाँकी थियो। व्हाइटले भन्छ, इन्भिजिलेटरले हामीले आफ्नो पेपर खराब गर्न सक्दैनौँ भनेको थियो, तर अर्काको खराब गर्ने विषयमा केही भनेको थिएन। जुन केटीलाई गार्डले सबैभन्दा पहिला बाहिर निकालेको थियो, व्हाइटले उसको पेपर समाउँछ र पेन्सिलले सेड गर्न थाल्छ, तर यति गर्दा पनि पेपरमा केही देखिन्न। यसपछि व्हाइटले भन्छ, एउटा पेपरको चार टुक्रा बनाऊ र त्यसमा पानी हालेर हेरौँ केही देखिन्छ कि। त्यसपछि उसले त्यसलाई कुनामा लैजान्छ र त्यसमाथि पिसाब फेर्छ। सबैजना उसको यो हरकतले धेरै हैरान हुन्छन् र उसलाई गाली गर्न थाल्छन्। अर्कोतिर कुनामा बसेको मानिस जो अहिलेसम्म चुपचाप थियो ऊ रुन थाल्छ र फ्रेन्चमा केही भन्न थाल्छ। अर्की केटीले भन्छ यसको भनाइको मतलब हो यस्तो हरकतले तिम्रो असलियत बताउँछ। त्यसपछि तीमध्ये एक केटाले भन्छ हुनसक्छ यो कुनै परीक्षा नभएर एउटा खेल हो र उसले आफ्नो अगाडि ठूलो कालो सिसा देख्छ। उसले भन्छ हुनसक्छ इन्भिजिलेटरले बाँकी मानिसहरूको साथमा हाम्रो यो तमासा देखेर हाम्रो मजाक उडाइरहेको होला। त्यसै बेला अर्की केटीले भन्छ नै, यो कम्पनी जस्तो पाइ कम्पनी होइन, यसको सीईओले हर कुरामा ख्याल राख्छ र यदि कसैले हेरिरहेको छ भने त्यो पक्का पनि सीईओ होला। तसर्थ तिमी त्यति चिन्तित नहौ, किनभने उसले अरूको मजाक उडाउने जस्तो तुच्छ काम गर्दैन। यहाँ हामीले एउटा अजीब कुरा थाहा पाउँछौँ। यी सबै मान्छे यहाँ इन्टरभ्यू त दिन आएका थिए, तर उनीहरूलाई यो कम्पनीको नामै थाहा थिएन। खासमा यो कम्पनीले कुनै अन्जान बिमारीको मेडिसिन बनाउँदै थियो, यस्तो रोग जसको बिरामीले हरेक घण्टा औषधि लिनुपर्छ। यो औषधिले त्यो बिमारी चट्ट निको त पार्दैन, तर बिमारी फैलिराख्ने दर चाहिँ घटाउँछ। त्यसपछि त्यो केटाले भन्छ कि त्यो कम्पनीलाई धेरै नोक्सान भएको थियो, तसर्थ उसले नयाँ मान्छेहरू हायर गर्न छोडेको थियो। तर त्यो केटीले भन्छ यस्तो होइन, यो त मात्र दुनियाँलाई देखाउनको लागि हो, हुनसक्छ उनीहरूले यो रोगको औषधि पत्ता लगाएका छन्। त्यसपछि त्यो केटाले भन्छ यदि यस्तो हो भने उनीहरूले धेरै प्रगति गरिरहेका होलान् र हुनसक्छ उनीहरूले नै हामीलाई नोकरीमा राख्दैछन्। त्यसपछि उनीहरूले माथि सिलिङमा फायर अलार्म देख्छन्। त्यसपछि उनीहरूले सोच्छन् हुनसक्छ यो अलार्ममा कुनै प्रकारको केमिकल छ जुन चित्रहरूलाई डेभलपमेन्ट गर्न युज हुन्छ र हुनसक्छ यो क्वेसन पेपरमा पनि त्यस्तो चित्र बनेको छ जुन त्यो केमिकलले देख्न सकिन्छ। र त्यसपछि त्यो केटी जान्छ र गार्डको पकेटबाट एउटा लाइटर निकाल्छ ताकि आगोको मद्दतले फायर अलार्म बलोस् र त्यसबाट कुनै पानी अथवा केमिकल निस्कियोस्। जब ऊ लाइटर लिएर फायर अलार्मतिर जान्छ तब उसको हात उहाँसम्म पुग्दैन। त्यसपछि व्हाइटले एउटा पेपरलाई रोल गरेर त्यो केटीलाई दिन्छ र भन्छ यसलाई आगो लगाऊ र फायर अलार्ममा देखाऊ। तर फायर अलार्म रिङ भइसकेपछि उसले देख्छ व्हाइटले त उसको एक्जाम पेपर नै दिएको थियो, जसकारण उसको पेपर खराब हुन्छ र गार्डले उसलाई बाहिर निकालिदिन्छ। अब त्यो कोठामा मात्र 6 जना बचेका थिए। यो देखेर ब्ल्याकलाई धेरै रिस उठ्छ र उसले उसँग भन्छ I should punch your lights out. यति बोल्ने बित्तिकै सबै लाइट्स अफ हुन्छ। ब्राउन उसँग रिसाउँदै भन्छ यो तिमीले के गर्यौ? त्यसै बेला नजिकै भएको अर्को केटाले भन्छ उसले लाइट्स आउट भन्यो र सबै लाइट्स अफ भए, मैले लाइट्स अन भन्छु र सबै लाइट फेरि बोल्नेछन्। नभन्दै तुरुन्तै सबै लाइट बोल्छन्। उनीहरूले थाहा पाउँछन् यो सब भोइस कन्ट्रोलबाट चल्छन् र त्यहाँ जो मानिस चुपचाप बसिरहेको थियो उसलाई यो सबैको कुराकानी सुनेर धेरै रिस उठ्न थाल्छ र ऊ रुन थाल्छ। व्हाइट उसको नजिक जान्छ र भन्छ तिमीले आफ्नो पेपर किन च्यात्दैनौ? र ऊ इमोसनल भएर पेपर च्यातिदिन्छ। गार्डले उसलाई पनि बाहिर लैजान्छ र उसलाई लैजाँदै गर्दा उसको चस्मा खस्छ र फुट्छ। ब्ल्याकलाई व्हाइटसँग धेरै रिस उठ्छ र उसलाई गतिलो मुक्का हान्छ। त्यसपछि ऊ बेहोस भएर पल्टिन्छ र फेरि ब्ल्याकले उसलाई उठाएर कुर्सीमा बाँधिदिन्छ। केही समयपछि व्हाइटलाई होस आउँछ। ऊ केही बोल्ने कोसिस गरिरहेको हुन्छ तर ब्ल्याकले उसको मुखबाट पट्टी हटाउँदैन। तर यसै क्रममा एउटी केटीले उसको मुखबाट पट्टी हटाइदिन्छ। त्यसपछि उसले भन्छ प्लिज मलाई मेरो औषधि देऊ। तब हामीले थाहा पाउँछौँ व्हाइटलाई पनि त्यही बिमारी थियो जसको औषधि यो कम्पनीले बनाइरहेको थियो र उसले हरेक घण्टामा यो औषधि लिनु पर्थ्यो। उसले भन्छ मैले यो प्रश्नको उत्तर पाइसकेको छु, यदि मलाई यो औषधि खुवाउँछौ भने बताउँछु। तर जब उसको गोजी चेक गरिन्छ त्यहाँ केही पनि भेटिँदैन र ऊ फेरि बेहोस हुन्छ। त्यसै बेला त्यहाँ एउटा केटालाई व्हाइटको पट्टी खोलेको केटीमाथि शङ्का लाग्छ। उसलाई लाग्छ त्यो केटीले यही कम्पनीमा काम गर्छ। उसले उसलाई भन्छ मैले बुझिसकेको छु, तिमी हामीमाथि नजर राख्नको लागि यहाँ छौ र हाम्रो एटेन्सन डाइभर्ट गर्नको लागि, हाम्रो ध्यान अन्तै मोड्नको लागि। मलाई क्वेसन के हो बताऊ। उसले भन्छ नै, म यहाँ याचार मात्र हुँ, मैले आजसम्म यो कम्पनीको सीईओलाई देखेकै छैन र विश्वास गर मलाई पनि क्वेसन के हो थाहा छैन। यसै साथ हामीले देख्छौँ व्हाइटको बडी काम्न थालेको छ। ब्राउनले सबैसँग भन्छ यसले एक्टिङ गरिरहेको छ। तब ब्ल्याकले भन्छ नै, यसले एक्टिङ गरेको होइन, यसलाई मेरो श्रीमतीलाई जस्तै बिमारी लागेको छ। त्यसपछि ब्राउनले भन्छ यसको अर्थ यसको साथमा साँच्चीकै त्यो मेडिसिन थियो र अब उसँग छैन। यसको मतलब यही हो यो औषधि हामी मध्ये कोहीसँग त पक्कै छ, हामीले एकअर्कालाई चेक गर्नुपर्छ। अब यिनीहरूसँग मात्र 15 मिनट बचेको थियो। र तब एउटी केटी त्यो केटा छेउ जान्छ जसले उसलाई भनेको थियो मलाई तिमीमाथि शङ्का छ। उसले त्यो केटासँग सोध्छ तिमीले आफ्नो चुइङ्गम खाएर कहाँ फाल्यौ? र उसले देख्छ उसको चुइङ्गममा त्यही औषधि हुन्छ। उसले त्यो औषधि व्हाइटलाई खुवाउन थाल्छ, तर त्यसै बेला त्यही केटोले केटीको हातमा जोडसँग हिर्काउँछ, जसकारण त्यो औषधि एउटा चरभित्र पस्छ। त्यहाँ कसैको हात गइरहेको थिएन। त्यसपछि त्यो केटी क्यामेरामा गएर भन्छ हे इन्भिजिलेटर, तैँले केही पनि देखेको छैनस्, यहाँ मान्छे मरिरहेको छ। त्यसपछि गार्ड आउँछ र उसले त्यो केटीलाई त्यहाँबाट बाहिर लिएर जान्छ, किनकि उसले रुल तोडेकी थिए, गार्ड र इन्भिजिलेटरलाई प्रश्न गरेकी थिए। त्यसपछि ब्राउनले आफ्नो हेडपिनले त्यो औषधि बाहिर निकाल्छ र व्हाइटलाई खुवाउँछ। अब यहाँ उनीहरू 4 जना मात्रै बचेका थिए। उनीहरूले व्हाइटसँग सोध्छन् हामीले तिमीलाई तिम्रो औषधि खुवाइसकेका छौँ, अब तिमीले हामीलाई त्यो प्रश्न के हो बताऊ। त्यसपछि व्हाइटले भन्छ यो क्वेसन भित्रै यसको एन्सर लुकेको छ र जो यहाँ अन्तिमसम्म जिउँदो रहन सक्छ त्यो नै यो क्वेसनको एन्सर हो। यति भन्दा नभन्दै ऊ गार्डतिर दौड्छ, किन भन्दा उसँग गन थियो। तर त्योभन्दा पहिले ब्ल्याक गार्ड छेउ पुग्छ र उसको गन लिन्छ र व्हाइटतिर बन्दुक ताक्छ। त्यसपछि व्हाइटले भन्छ, एहे, तिमीले म माथि बन्दुक चलाउन चाहन्छौ, लौ चलाऊ। ब्ल्याकले उसमाथि बन्दुक चलाउँछ तर त्यो बन्दुक चल्दैन। व्हाइटले तुरुन्त उसँग बन्दुक खोज्छ। उसले पनि फायर गर्न खोज्छ तर बन्दुक फेरि पनि चल्दैन। त्यसपछि उनीहरूले थाहा पाउँछन् गनमाथि त फिङ्गरप्रिन्ट छ त्यो गार्डको। त्यसपछि व्हाइट गार्ड छेउ जान्छ र त्यो बन्दुकलाई एक्टिभेट गर्छ। तर व्हाइटले त्यो बन्दुक त्यो केटातिर पोइन्ट आउट गर्छ जो त्यहाँ ब्ल्याक र ऊ सिवाय बचेको थियो र ऊ डराएर त्यो कोठाबाट बाहिर जान्छ। अब मात्र तीनजना बचेका थिए, ब्राउन, ब्ल्याक र व्हाइट। त्यसपछि उसले ब्ल्याकलाई भन्छ, अब यो कोठाबाट बाहिर जाने तिम्रो पालो हो। ब्ल्याकले भन्छ, म किन जाउँ? त्यसपछि ब्राउनले भन्छ, ठिक छ, म जान्छु। ब्राउन हिँड्दै हिँड्दै ढोका नजिकै जब पुग्छ तब उसले भन्छ, लाइट्स आउट। यसै साथ सबै लाइटहरू बन्द हुन्छ र ब्राउन पनि त्यहाँ लुकेर बस्छ। अर्कोतिर व्हाइटले अन्धाधुन्दा यताउता सबैतिर सुट गर्न थाल्छ। त्यसपछि जब उसले लाइट अन भन्छ तब उसले देख्छ ब्ल्याक त त्यहाँ गोली लागेर लडेको छ। र जब उसले ब्राउनतिर हेर्छ ब्राउनको एउटा खुट्टा ढोकाभित्रै हुन्छ। उसले सोध्छ, अब त मैले सबैलाई कोठाबाट बाहिर पठाइसकेको छु र कोठाभित्र म एक्लै छु, मैले जितेँ। र ऊ क्यामेरा नजिकै जान्छ र भन्छ, हेर, तिमीले आफ्नो जवाफ पाएका छौ, यो कोठाभित्र म एक्लै बसेको छु र यो जब मैले पाउनुपर्छ। र त्यसै बेला त्यो गार्ड व्हाइटको नजिकै आउँछ र आफ्नो घडीमा टाइम देखाउँछ। उसले भन्छ, हेर, अझै पनि केही समय बचेको छ। यो यसकारण भएको थियो किनकि त्यो कोठामा अथवा त्यो एक्जामिनेसन हलमा चुपचाप बसिरहेको मान्छेले त्यो घडीको टाइम केही अगाडि गरिदिएको थियो। अर्कोतिर बिचरा व्हाइटलाई लाग्यो टाइम सकिसकेको छ र उसले गार्डसँग कुरा गर्यो। त्यसपछि गार्डले उसलाई निकालिदिन्छ। अब त्यहाँ मात्र ब्राउन बचेकी हुन्छ। त्यो चुपचाप बसेको मान्छेलाई जब बाहिर निकालिएको थियो त्यति बेला उसको चस्मा खसेको थियो। ब्राउन जान्छ र त्यही चस्माको टुक्रालाई उठाएर क्वेसन पेपरमाथि हेर्छ र तब उसले क्वेसन नम्बर 1 लेखेको देख्छ, तर त्योसँग अरू केही पनि लेखिएको थिएन। त्यससँगै जब एक्ज्याक्ट टाइम पुरा हुन्छ त्यसपछि इन्भिजिलेटरसँगै त्यो मान्छे पनि भित्र आउँछ जो क्यान्डिडेट भनेर चुपचाप बसिरहेको थियो। ब्राउनले अब बुझ्छ यो नै यो कम्पनीको सिइओ हो र हामीसँगै यहाँ बसेर हामीलाई चेक गरिरहेको थियो। ब्राउन उनीहरूको नजिकै जान्छ र उसले भन्छ नो, र सबैजना एकदमै खुसी हुन्छन् किनकि ब्राउनले सही जवाफ दिएकी हुन्छ। खासमा क्वेसन त्यही थियो जब इन्भिजिलेटरले सुरुमै सोधेको थियो, do you have any question? यो क्वेसनको एन्सरमा ब्राउनले नो भनेकी थिए। तर त्यसपछि ब्राउनले भन्छ, I am sorry, मैले यो जब एक्सेप्ट गर्न सक्दिनँ। इन्भिजिलेटरले यो जागिर रिजेक्ट गर्नुको कारण सोध्छ। त्यसपछि ब्राउनले भन्छ, म त्यस्तो कुनै पनि कम्पनीमा काम गर्न सक्दिनँ जसले मान्छेलाई मार्ने काम गरोस्। त्यसपछि इन्भिजिलेटर ब्ल्याक छेउ जान्छ र भन्छ, हेर, यो अझै पनि जिउँदैछ। खासमा यो गोली कसैलाई मार्नको लागि बनाइएको होइन। यो गोलीभित्र एउटा यस्तो क्याप्सुल छ जुन शरीरभित्र जाने बित्तिकै भर्खरको भर्खरै घाउलाई पुर्याइदिन्छ। यसले त्यो घाउलाई मात्रै सन्चो गर्दैन, त्यो घाउ सँगसँगै शरीरभित्र भएका धेरै रोगहरूलाई पनि निको पार्छ। यसलाई बनाउनको लागि पुरा दुनियाँ लागि परेको छ। हामीले यसलाई बनाइसकेका छौँ, यसैको लागि हामीले तिमीलाई हायर गर्दैछौँ। यो सुनेर ब्राउन एकदमै खुसी हुन्छ र बल्ल उसले यो जब एक्सेप्ट गर्छ। र यसैको साथसाथै यो मुभी सकिन्छ। Thank you so much for watching.